नमस्कार, म सुबोध ढुङ्गेल यस मन्थली माईबाट 4 जिपिए ल्याउन सफल भएको छु र मैले मन्थली माईमा 6 कक्षादेखि पढ्दै गर्दाखेरि यहाँनिर पढ्नको लागि एकदम राम्रो वातावरण पाइयो र यही वातावरणको प्रतिफलस्वरूप आज मैले 4 जिपिए ल्याउन सफल भएको छु। यहाँ पढाउने सम्पूर्ण गुरुबा गुरुआमाहरू जो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरू एकदमै दक्ष र हामीलाई सहजसँग गाइड गर्न सक्ने खालको हुनुहुन्छ। उहाँहरूको गाइड बिना असम्भव नै थियो यो 4 जिपिए ल्याउनलाई। उहाँहरूले गाइड नगर्नु भएको भए आज सायद मेरो 4 जिपिए आउँदैन थियो होला। यहाँ जो जो शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो जुन समस्या हुन्छ त्यसलाई छानेर त्यसलाई हटाउनको निम्ति धेरै प्रयासहरू गर्नुहुन्छ। हामीलाई सानैदेखि नै एकदम राम्रोसँग लाग्नुको लागि प्रेरित गर्नुहुन्छ र आज यस सामुदायिक विद्यालय भए तापनि यहाँनिर एकदम त्यो अब सामुदायिक विद्यालय के हुन्छ भने विद्यार्थीलाई राम्रोसँग नहेर्ने, राम्रोसँग नपढाउने, टिचरहरू बाहिर बाहिर निस्किने त्यस्तो हुन्छ। तर यहाँनिर चाहिँ एकदम टाइम टु टाइम हामीलाई एकदमै राम्रोसँग काउन्सिलिङहरू गर्ने, सधैँ टिचरहरू उपस्थित हुने, सबै गुरुबा गुरुआमाहरूले राम्रोसँग पढाउने जस्ता कामहरू गर्नुहुन्थ्यो र त्यसैको प्रतिफलस्वरूप आज यस वर्ष हाम्रो स्कुलले राम्रो नतिजा ल्याउन सफल भएको छ। र मन्थली माईमा पढ्न बाहेक पनि अन्य वातावरणको लागि पनि एकदम राम्रो छ। यहाँनिर खेलकुद गतिविधिहरू बेला बेलामा भइरहन्छन्, यसले हाम्रो अतिरिक्त सिकाइमा पनि मद्दत गर्छ। यहाँ विभिन्न विज्ञान प्रदर्शनी, गणित प्रदर्शनी, सामाजिक नाटक जस्ता कार्यहरूले हाम्रो अन्य क्षमता उजागर गर्नको लागि धेरै मद्दत गर्छ र साथसाथै हामीले विभिन्न अन्य विद्यालयमा गएर विभिन्न प्रतिस्पर्धाहरूमा भाग पनि लिन पाइरहेका हुन्छौँ। यसले हाम्रो क्षमता अझै राम्रोसँग उजागर गर्न मद्दत गर्छ र साथै हामीले यस परीक्षाको लागि हामीलाई विभिन्न किसिमका परीक्षाहरू यस अगाडि नै हामीलाई परीक्षाको लागि एकदम कन्फिडेन्ट बनाइन्छ। जस्तै यसी दिनभन्दा अगाडि नै हामीले कयौँवटा परीक्षा दिइसकेका थियौँ, त्यसले गर्दा पनि हामीले विभिन्न क्वेसनहरूसँग अभ्यस्त भयौँ र हामीले एसईमा राम्रोसँग त्यो क्वेसनहरू कुनै डर नमानिकन एकदम राम्रोसँग गर्न सफल हुने भयो। र हामीलाई यहाँनिर अब शिक्षक शिक्षिकाहरूले एकदम राम्रोसँग गाइड गर्नुभएकोले नै यहाँनिर वातावरणहरू पनि राम्रो छ। यहाँनिर हल्ला छैन, यो ठुलो स्कुल छ र यहाँनिर हामीले आफूलाई चाहेको कम्प्युटर ल्याबहरू पनि धेरै राम्रो छ। साइन्स ल्याबहरूमा पनि हामीले आफ्नो काम गर्न सक्छौँ र बेला बेला कम्प्युटर ल्याबमा काम गर्ने हुनाले हाम्रो विभिन्न अब जुन यो नयाँ टेक्नोलोजीहरू हुन्छ त्योसँग नै हामी अभ्यस्त भइरहेका हुन्छौँ। यहाँ विभिन्न नयाँ प्रविधिहरूको प्रयोग गरेर शिक्षण सिकाइमा सहयोग गरिन्छ, नयाँ प्रविधिको प्रयोग गरेर यहाँ शिक्षण सिकाइ गरिन्छ। यसले गर्दा हाम्रो जुन त्यो अझ सिकाइमा अझ धेरै टेवा पुग्ने हुन्छ। त्यसैले यति भन्दै आफ्नो भनाइ।
नमस्कार, म यस विद्यालयमा अध्ययनरत छात्रा शुभेच्छा काफ्ले। विगत 6 वर्षदेखि म यस विद्यालयमा अध्ययनरत छात्रा हुँ। म कक्षा 5मा हुँदा मन्थली माध्यमिक विद्यालयमा अध्ययन गर्न आएको थिएँ। म कक्षा 5मा आउँदाखेरि सरकारी विद्यालयमा आएको के हुन्छ भनेर एकदम डर लागेको थियो। कक्षा 6मा आउँदाखेरि हाम्रो कक्षा शिक्षक देवशङ्कर सर हुनुहुन्थ्यो। देवशङ्कर सरले म्याथ विषयमा कसरी ह्यान्डल गर्ने भनेर अहिले यहाँसम्म आउँदा मलाई म्याथमा A+ ल्याउन सक्ने बनाइदिनु भएको छ। त्यसपछि यस मन्थली माध्यमिक विद्यालयमा अहिले पहिला विगतमा भन्दा हामी आउँदा अहिलेको समयसम्म एकदम धेरै परिवर्तन भइसकेको छ। इङ्ग्लिस मिडियममा पढाइ हुन्छ। इङ्ग्लिस मिडियम साथसाथै नेपाली मिडियममा पढाइ हुने छात्राले पनि राम्रो जिपिए ल्याएर एसईई उत्तीर्ण गर्नुभएको छ। म 2080 सालको एसईई ब्याचमा 3.91 जिपिए ल्याएर यस विद्यालयबाट बिदा भएर गएको छु। अब अन्य विद्यालयमा गएर पनि यस विद्यालयबाट आएको भनेर नाम राख्दै अरू विद्यालयमा पनि राम्रो गर्नेछु। यस विद्यालयमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप हुने गर्छन्, जस्तै खेलकुद प्रतियोगिता, स्पिच अनि साइन्स एक्जिबिसन। साइन्स एक्जिबिसन गर्नका लागि हाम्रो प्रजापति भट्ट सर साथसाथै नवीन सरले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। म्याथ विषयका लागि सुरेन्द्र सर, देवशङ्कर सरले एकदमै राम्रो पढाउनुहुन्छ। उहाँहरूले पढाउनु भएको विद्यार्थीहरू अहिलेसम्म सबैजनाको राम्रो जिपिए आएको छ। नेपाली पढाउनका लागि नारा सरले एकदमै धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। साथसाथै त्यसमा डिबी सरले पनि राम्रो कुराहरू सिकाएर अझ माथि पुग्न सहयोग गर्नुभएको छ। सामाजिक विषयमा नम्बर नआउने सब्जेक्ट हुँदा पनि हाम्रो टङ्कराज सरले बुँदागत रूपमा लेख्यो भने राम्रो मार्क्स आउँछ, यस्तो बुँदा लेख्नुपर्छ, भारी शब्द लेख्नुपर्छ भन्दै सिकाएर अत्यन्तै राम्रो मार्क्स आएको छ सामाजिकमा पनि। साइन्समा पनि एकदम धेरै गाह्रो विषय लाग्ने साइन्स पनि आज म साइन्समा पनि A+ ल्याउन सफल भएको छु। यसको लागि प्रजापति भट्ट सरको महत्त्वपूर्ण योगदान रहेको छ। र साथसाथै इङ्ग्लिस विषयमा ग्रामर भन्ने कुरा केही नआउने मान्छे म अहिले भोला सर र समिता मिसले गर्दा ग्रामरमा पनि एकदम राम्रो अङ्क ल्याएर इङ्ग्लिसमा पनि A+ ल्याउन सफल भएको छु। त्यसै गरी ओपिटी म्याथमा ट्रिगोनोमेट्री भन्ने कुरा केही नआउने मान्छे अहिले सुरेन्द्र सरले गर्दा ट्रिगोनोमेट्रीदेखि लिएर ओपिटी म्याथमा पनि A+ ल्याउन सफल भएको छु। अहिले अन्तिम चरणमा आएर हाम्रो कम्प्युटर पढाउनका लागि सुभाष चापागाई सर आएर उहाँले हामीलाई दिन 10 क्लासमा गएदेखि पढाउनु भएको। 10 क्लासमा जहिले काउन्सिलिङ क्लास गरेर हुन्छ कि के गरेर हुन्छ, कम्प्युटरको प्रोग्रामहरू कम्प्युटर ल्याब लगेर सबै गरेर कम्प्युटरमा पनि एकदमै राम्रो मार्क्स ल्याउन सफल गरिदिनु भएको छ। सबै सरहरूको साथसाथै यस मन्थली माध्यमिक विद्यालयको साथ सपोर्टले गर्दा आज मैले 3.91 जिपिए ल्याएर एसईई दिएर यस स्कुलबाट बिदा हुन गएको छु। यस विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु।